यहाँ नि पो कुरा काट्यो भन्नु आफ्नै।
ल थोरै पिरालो है, थोरै पिरालु पा।
म त अगाडि खाएर हिजो खाना नखाएपछि त अहिले बिहान नि कस्तो करेन्ट के के खाम जस्तै कस्तो कस्तो भयो है।
आमा राति कोठामा लग्यो होइन भात खाँदै रोए, फेरि हात धोएर गएर दुईचोटि खानै दिने, पछि यसले सुताएर खाए भात।
यति थोरै खाएर अगाडि मेरो पेटलाई के भएको छ आजकल, थोरै खाइ नै अगाउँछ।
दुख्न नै लाग्छ मलाई, बहुत भोक लाग्छ, म त 3 थाल खान्छु नि।
म काठमाडौँ गएर होस्टेलको खाना चाहिँ खानै सक्दैन है, अनि बाहिर फेरि मिठो मिठो हुन्छ जति पनि खाइदिन्छु।
लगरसँग चाहिँ आलु नखोलाएरै गर्छन् होइन, यस्तै हो।
अनि तपाईँको फेसमा बच्चा जन्माएर होला है, त्यो के हो चाया पोतोहरू
चाहेको त यस्तै हो, म जन्म जतै यस्तै हो। हाम्रो आज लगरखाने पाहुना पनि आउनुपर्छ, नयाँ पाहुना पार्टी खाने। अब म चाहिँ आलु काट्न लाग्छ है।
पछि त्यहाँ के गरिदिनु।
ए लगड चाहिँ बिदाको दिनमा खानुपर्छ होइन खासै, नत्र हातहरू कस्तो के कालो कालो हुन्छ, हात र जिब्रो त यति कालो हुन्छ कि पछि खाँची देखाउँला गरे हुन्छ।
किन र? हो र तपाईँको जिब्रो के हामी हेर्ने के सोच्नुभयो हामीलाई त्यस्तो?
पहिला अनि दिल्ली ड्युटीमा जाने पनि खानुहुन्थेन, कालो हुन्छ, बाउ पनि त्यस्तै होइन, खायो भने चाहिँ एकदम कालो हुन्छ के।
ए ए
तितै फापरको लगड चाहिँ लगड के को हुन्छ अरे, मिठाई फापर
के हो तिते फापर भन्ने?
फापरको पिठो भने गीत सुने छैन,
गीत सुन्ने नि के थाहा हुन्छ र, गीत सुन्दैमा सब कुरा थाहा हुन्छ र।
पछि देखाइदिउँला नि तितै फापर भने कस्तो हुन्छ भने।
अनि
के छ मौसम
हिजो कस्तो राम्रो थियो है, मेरो कस्तो राम्रो आएको थियो खिचेको अस्ति हो।
के राम्रो भन्नु, लास्टै गर्मी बाबै बाबै मारै थियो।
गर्मी थियो नि तर फोटो खिच्न कस्तो राम्रो हुन्छ, भिडियोको लागि कस्तो राम्रो हुन्छ।
ए अँ दामी सिन आएको थिएन बिहान, घाम झुल्क्यो बाबा, यो त के घाउ गरेछ त,
एउटा ट्राइपोड किनिदिनु अब
के हो ट्राई
तपाईँहरू यहाँ भएकोले तपाईँहरूको खिचिदिन्छु, तर म आफै युज गर्छु।
ए अँ
दुइटा किन्नुपर्छ, एउटा भ्लगिङको लागि हुन्छ नि सानो, अनि अर्को ठुलोवाला। छोरी बा आलु बाई झिक त, आलु बाई झिक न, फुफू गरेर आएको त्यहाँ। त्यो होइन उता एउटा पाइप जस्तै छ नि सेतो कलरको, त्यसले ऱ्याबिटलाई
तार पुग्दैन छ वहाँ, टोक्न लाग्दैन, यस्तो रिस उठ्यो, तार सब पनि पक्केन लाग्यो त्यो
आई बिचरालाई चोट लाग्ला।
एउटा हुले अर्को निस्किन्छ बाहिर, फेरि आज छ
अब चाहिँ झिम्बु हाल्न लाग्यो। झिम्बुले चाहिँ धेरै स्वाद दिन्छ। जस्तो हाम्रो दाल तरकारी हुन्छ, तरकारीमा होइन कि दाल झोलिलो हुन्छ नि, झोलिलो चिजहरूमा हाल्दा चाहिँ दामी टेस्ट दिन्छ। अब चाहिँ नुन हाल्नुभयो अनि राम्रोसँग चलाउने। म त्यहाँ छुरी बोकेर भिडियो खिचिरहेको छु।
एकदम पाक्नुपर्छ कालो एकदम मिठो।
ए
पठाइदेऊ आमा फापरको पिठो भनेर गीत गाउँछ त कलाकार।
फापर।
फेरि यसमा चाहिँ पिठो हाल, के अरे, फापटको पिठो हाल्छ। त्यो फापट हालेर हाम्रो त्यो खुर्काउने नभेटेर मम्मी त अर्कोले गरेर राखेको छ, तर यसरी राम्रोसँग भइरहेको छ। लगन अनि हामीले अघि बनाएको त्यो आलुको तरकारी अनि खोर्सानी तोकेर खान यस्तो मिठो हुन्छ कि। अब चाहिँ
तेल हालेर यो चाहिँ यसलाई के भन्ने हो? के भएको हो पिठो? के गरेको हो पिठोलाई?
अब चाहिँ
अब हात पोल्दैन। Oh, wow. Looks yummy, yummy. यो चाहिँ राम्रोसँग भइरहेको छ, त्यो खुर्काउने नभए पनि। राम्रोसँग गर्ने। यता पनि पाकिरहेको छ। होइन। के हाँसेको कस्तोले? छ्या।
केक दिने हो, केक दिने हो। हाम्रो घर खिच्ने। आमा घर त जहिले खुवाइ भएको छ। ए आमा। के हो बहिनी, ढङ्ग छैन क्या? ढङ्ग नि मिठो गाची दिए। त्यो बजाइ लगिनले।
दिनु न ढङ्ग तपाईँको।
ढङ्ग किन तिमीलाई?
प्रब्लम छ भने। मजाको छ त।
त्यो पहिले यलक, यलक।
पोलेको मजाको।
यलक, यलक, यलक। गलक, गलक, गलक। माया टलक, टलक।
मेरो ढङ्ग नभए तपाईँको केही प्रब्लम छ नि?
प्रब्लम भयो त थाल बजे त बाबु।
बजाइदिन्छु नि, खान्छ मान्छेलाई।
अहिले त्यहाँ थाल समात्दै नि कस्तो हुन्छ, ङ्यालक ङ्यालक लाग्ने।
हात मात्रै दुख्यो।
पछि थपे हुन्छ कि मान्छे।
मम्मी पोलेको खुर्सानी खाने।
के आयो हुन्छ?
आया, आया, नले।
चाहिँ किन के भयो? पिरो भयो? के खानु लाग्यो? मिठो छ? जिब्रो हेर त। हात? मेरो हात देखाउँछु। यस्तो कालो भयो।